आत्मीयता पनि हुँदो रहेछ र त्यही नै महसुस भइरहेको छ।
मैले भिडियो गरेँ होइन, भिडियो नै गरेको त्यति मात्र मोबाइल देखाइरहेको रहेछ।
अहिले यहाँहरूको यो क्षेत्रमा आएर हिजो साँझ आइपुगेँ म। हिजो पनि यहाँको चाहिँ एउटा रमणीय वातावरणमा चाहिँ असाध्यै आनन्द लियौँ हामीले र विभिन्न गाउँका दाजुभाइ दिदीबहिनीहरूसँग पनि हाम्रो भेटघाट भयो। त्यो भेटघाटले पनि अझ माहौललाई असाध्यै रमाइलो र एउटा आत्मीयता दियो। त्यसैले अहिलेसम्मको यहाँको भ्रमण चाहिँ असाध्यै रमाइलो भएको छ र यहाँहरू जो भाइ बहिनीहरूले अहिले यहाँ प्रस्तुत गर्नुभयो आफ्नो कला, आफ्नो नृत्य, त्यसले पनि असाध्यै एउटा रमाइलो वातावरण सिर्जना गर्यो।
ओइ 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 अनिसा, त्यो कुकुर धपाउनु जाऊ, कुकुर बिस्तारै धपाउ त, त्यो कुकुर धपाउनु जाऊ, जाऊ जाऊ।
र प्राय मलाई चाहिँ नि स्कुलमा आउँदाखेरि एउटा बेग्लै किसिमको आनन्द आउँछ। कलाकारको नाताले म विभिन्न क्षेत्रमा जान्छु, विभिन्न ठाउँमा जान्छु, विभिन्न समुदायहरूसँग भेटघाट हुन्छ, विभिन्न पृष्ठभूमिका व्यक्तिहरूसँग भेटघाट हुन्छ। त्यो आफ्नो ठाउँमा छँदैछ, तर विशेष मलाई सबैभन्दा रमाइलो लाग्ने र आनन्द लाग्ने चाहिँ नि तपाईँहरू जस्तो भाइ बहिनीहरू, जुन तपाईँहरू जस्तो विद्यार्थी उमेरका भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूसँग चाहिँ नि भेटघाट गर्न पाउँदाखेरि, केही समय बिताउन पाउँदाखेरि, केही समय अन्तर्क्रिया गर्न पाउँदाखेरि असाध्यै आनन्द आउँछ। किनकि मलाई के लाग्छ भने जुन विचार यहाँहरूले राख्नुहुन्छ, जुन सपना यहाँहरूले राख्नुहुन्छ, जुन आकाङ्क्षा यहाँहरूले राख्नुहुन्छ, जुन भविष्य कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ नि यहाँहरूले एउटा झिनो मसिनो चाहिँ नि योजना बुन्नुहुन्छ, त्यसले नै हाम्रो राष्ट्रको, हाम्रो समाजको चाहिँ नि अग्रगामी दिशालाई चाहिँ नि निर्धारित गर्छ। त्यसकारण यहाँहरूको सोच, यहाँहरूको सपना, यहाँहरूको आकाङ्क्षाले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसकारण पनि यहाँहरूले विभिन्न अन्य कार्यहरू गर्दा गर्दै पनि यहाँहरूले प्राथमिकता चाहिँ नि आफ्नो शिक्षालाई नै दिनुपर्छ। किनकि यो उमेर भनेको चाहिँ नि तपाईँहरूको प्राथमिकतामा पर्ने कुरा भनेको शिक्षा हो। अन्य कुरा पनि गर्नुपर्छ, नाचगान गर्नुहोस्, खेलकुद गर्नुहोस्, अन्य कुरामा पनि रुचि राख्नुहोस्, होइन? तर त्यसको साथसाथमा चाहिँ नि शिक्षालाई चाहिँ नि आफ्नो चाहिँ नि प्राइमेरी, आफ्नो प्रमुख केन्द्र चाहिँ नि शिक्षालाई बनाउनुहोस्। किनकि आज तपाईँहरू चाहिँ नि एउटा दह्रो जगमा उभिन सक्नुभयो, शिक्षाको जगमा उभिन सक्नुभयो भने यहाँहरूको भोलिको भविष्यको चाहिँ नि धेरै मार्गहरू चाहिँ नि प्रशस्त हुन्छ, धेरै ढोकाहरू खुल्छन्, यहाँहरूले चाहेका धेरै कुराहरू गर्न सक्नुहुन्छ, यहाँहरूको भविष्य पनि उज्जवल हुन्छ। त्यसकारण शिक्षा मात्रै एउटा यस्तो दह्रो मेरुदण्ड हो जसले चाहिँ नि यहाँहरूलाई भविष्यका धेरै सम्भावनाहरू र ढोकाहरू खोल्छ। त्यसैले त्यसलाई अत्यन्त ध्यानपूर्वक चाहिँ नि शिक्षामा आफ्नो समय लगाउनुहोस्, समय लगानी गर्नुहोस्। यहाँहरू सबैमा उही प्रकारको ज्ञान, उही प्रकारको क्षमता हुनुपर्छ भन्ने पनि जरुरी छैन। त्यसकारण यहाँहरूले के बुझ्नुपर्छ भने एक आपसमा धेरै आफूलाई चाहिँ नि तुलना पनि नगर्नुहोस्। यहाँहरू सबै आफैमा चाहिँ नि विशेष व्यक्ति हुनुहुन्छ। तपाईँहरू सबैले व्यक्तिगत हिसाबमा चाहिँ नि केही न केही विशेषता बोक्नु भएको छ। कसैलाई के गर्न सबभन्दा रमाइलो लाग्छ, कसैलाई के गर्न सबभन्दा बढ्ता मनपर्छ, कोही केमा ट्यालेन्टेड हुन्छ, कोही केमा ट्यालेन्टेड हुन्छ। त्यो आफ्नो आफ्नो क्षमता र आफ्नो आफ्नो बुद्धि विवेकको कुरा हुन आउँछ।
यो लियो त क्यामेरा लियो त।
त्यसकारण कहिले पनि आफूलाई अरूसँग नदाज्नुहोस्। तपाईँमा सबैमा चाहिँ नि एउटा केही न केही विशेषता छ। आफ्नो विशेषतालाई चाहिँ नि पहिचान गर्नुहोस्, आफ्नो विशेषतालाई चाहिँ नि कसरी अगाडि बढाउन सकिन्छ, मेरो रुचि के हो, मेरो क्षमता के हो भन्ने कुराहरू चाहिँ नि बुझ्ने प्रयास गर्नुहोस्। त्यो बुझ्नको लागि यहाँहरूलाई चाहिँ नि आफ्नो टिचरहरूले पनि सहयोग गर्नुहुन्छ, यहाँहरूको अभिभावकले पनि सहयोग गर्नुहुन्छ, यहाँहरूभन्दा बढी उमेरका भाइ बहिनीहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। त्यसकारण आफ्नो आफ्नो क्षमताको पहिचान गरेर आफ्नो आफ्नो चाहिँ नि क्षेत्र के हो, आफूले गर्न सक्ने कुरा के हो, मेरो विशेषता के हो त भनेर चाहिँ नि आफ्नो पहिचान गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँ सबैजना प्रत्येक व्यक्ति आफैमा असाध्यै विशेष हुनुहुन्छ, त्यो नबिर्सिनुहोस्। कोही भन्दा कोही कम छैन। तपाईँहरू प्रत्येक व्यक्ति जति पनि भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सबैजना चाहिँ नि असाध्यै विशेष हुनुहुन्छ। त्यसकारण आफ्नो क्षमतालाई चाहिँ नि असाध्यै बुझेर अगाडि बढ्नुहोस्। मलाई धेरै धेरै खुसी लाग्यो यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि। चलचित्रहरू कतिको हेर्नुहुन्छ यहाँहरूले?
एकदम
एकदम हेर्नुहुन्छ? मनपर्छ? पर्छ? अनि मेरो चलचित्रको डायलगहरू आउँछ कि आउँदैन कसैलाई?
आउँछ।
कसलाई आउँछ? कसलाई आउँछ? डायलग नआए पनि डायलग भन्ने इच्छा चाहिँ नि कसलाई छ? कसले गर्न चाहन्छ? छ कोही?
अनिसा म त बोल्दिनँ,
तपाईँहरूमा कोही छ? तपाईँहरूमा कोही छ? तपाईँहरूमा कोही छ?
म त बोल्दिनँ।
राजेश हमालले धेरै जसो चलचित्रमा के गर्छ?
दुश्मनको लागि।
हे गर्छ होइन? ल म यहाँबाट हेर्छु है त, म 1 2 3 भन्छु, सबभन्दा राम्रो हे कसले गर्दो रहेछ? 1 2 3। सबभन्दा राम्रो त मलाई उसको लाग्यो नि। यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
यहाँ आउनुहोस्, आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। अब तपाईँ र म सँगसँगै हे गरौँ त, 1 2 3 गरौँ, 1 2 3। हे ल ताली बजाइदियो उहाँलाई। Thank you, धन्यवाद यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद हाम्रा अतिथि राष्ट्रिय कलाकारज्यूलाई। उहाँलाई।